यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.
नमस्कार, BMSD टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। मनोरञ्जन समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। गुमनाम सुपरस्टार गायिका विष्णु माझी, पुष्पले डिमान्ड गरे पारिश्रमिक 30 लाख। चलचित्र ए मेरो हजुर 3 को ट्रेलर सार्वजनिक। नेपाली चलचित्र क्षेत्रमा सिक्वेलको हिरो। दर्शकवृन्द, अब समाचार विस्तारमा। मनोरञ्जन समाचारको सुरु गरौँ चर्चित गायिका विष्णु माझी सम्बन्धी एउटा प्रसङ्गबाट।
न सार्वजनिक जमघट, न कुनै साङ्गीतिक महोत्सव, न कुनै मिडियामा अन्तर्वार्ता, न सामाजिक सञ्जाल, झण्डै भूमिगत जीवन। तैपनि स्वरको जादुकै भरमा करोडौं फ्यान। त्यसैले गुमनाम सुपरस्टारको उपमा पाएकी छिन् लोकदोहोरी गायिका विष्णु माझीले। युट्युबमा उनका गीतले करोडौं भ्युज पाएका छन्। देश विदेशमा जादुई स्वरकी धनी विष्णुका लाखौं प्रशंसक छन्। तर ती प्रशंसकहरूमध्ये कसैले पनि विष्णुसँग प्रत्यक्ष रूपमा भेटेर भलाकुसारी भने गर्न पाएका छैनन्। आखिर गुमनाम यी गायिकामा त्यस्तो के छ? सहकर्मीहरू भन्छन् उनको स्वरमा मोहनी लगाउने शक्ति छ। विष्णु माझीको मौलिक स्वरसँग कसैले प्रतिस्पर्धा गर्न सकेका छैनन्। उनको तुलना अरू कुनै लोकगायिकासँग गर्न सकिँदैन, गायक खुमन अधिकारी भन्छन्। विष्णु दिदीलाई म सालुट गर्छु, किनभने उहाँको स्वरमा आफ्नै मौलिकता छ। उहाँको त्यो मौलिकतासँग कसैले प्रतिस्पर्धा गर्न सक्दैन। नेपाली साङ्गीतिक इतिहासमै उहाँ सर्वाधिक पारिश्रमिक लिनुहुन्छ। यो भनेको अन्य विधाका गीतलाई दोहोरी गीतले चुनौती दिएको हो। गायिका माझीले 12 वर्षदेखि लोकदोहोरी क्षेत्रमा एक छत्र राज गरिरहेकी छिन्। उनको स्वरमा एक प्रकारको जादु नै भएकाले उनी यति लामो समयसम्म पनि राम्रो छविका साथ संगीत बजारमा टिकिरहेको संगीतकर्मीहरू बताउँछन्। माझी अहिले एउटा लोकदोहोरी गीतमा स्वर भरे बापत 50,000 पारिश्रमिक लिन्छन्। यति पारिश्रमिक लिएर गीत गाउने गायक गायिका नेपाली साङ्गीतिक क्षेत्रमा अरू छैनन्। उनले अहिलेसम्म करिब 5,000 भन्दा बढी गीत गाइसकेको संगीतकर्मी बताउँछन्। 12 वर्ष अघि बुटवलमा सम्पन्न महोत्सवमा विष्णुको मिठो स्वर सुनेर सुन्दरमणि अधिकारीले गायिका बनाउँछु भन्दै उनलाई काठमाडौँ ल्याएका थिए। त्यसपछि गायिका माझीको लोकप्रियता निरन्तर चुलिँदै गयो। उनको निकै माग भयो। सर्वाधिक माग भए पनि विष्णु त्यति बेलादेखि नै गुमनाम जीवन बिताउन थालिसकेकी थिइन्। कुनै सर्जकले आफ्नो गीतमा विष्णुको स्वर भर्न चाह्यो भने सुन्दरमणिसँग कुराकानी गर्नुपर्छ। सुन्दरमणिले नै विष्णुको पारिश्रमिक तथा समय निर्धारण गरिदिन्छन्। उनका समर्थकले भेट्न खोजे पनि उनी अझै सार्वजनिक रूपमा बाहिर आउन सकेकी छैनन्। विष्णु र सुन्दरमणि व्यक्तिगत जीवनका बारेमा खासै खुल्दैनन्। उनीहरूलाई कसैले व्यक्तिगत सम्बन्धका बारेमा सोध्यो भने रिसाउँछन्। त्यसैले अहिलेसम्म विष्णु काठमाडौँको कुन ठाउँमा बस्छिन् कसैलाई थाहा छैन। उनी घरबाट बाहिर निस्कँदा आँखा बाहेक अरू सबै भाग पुरै कपडाले ढाकेर निस्किन्छन्। रेकर्डिङ स्टुडियोमा पनि लुकेर गीत गाउँछिन् अनि सुटुक्क घर फर्किन्छन्। केही समय अघिसम्म विष्णुले सुन्दरमणिसँग विवाह गरेको हो कि होइन भन्ने कुरामा लोकदोहोरी क्षेत्रका कलाकर्मीहरू समेत अन्यलमा थिए। यद्यपि विष्णु र सुन्दरमणिले 2068 साल मङ्सिर 19 गते पोखराको राम मन्दिरमा विवाह गरेको पुष्टि भएको छ। उनीहरूले तत्कालीन लेखनाथ नगरपालिका वडा नम्बर 9, हालको पोखरा महानगरपालिका वडा नम्बर 31 को वडा कार्यालयमा 2069 साल मङ्सिर 5 गते विवाह दर्ता गरेको प्रमाण वडा कार्यालयमा सुरक्षित रहेको भनिएको छ। विष्णु माझी सार्वजनिक रूपमा नखुले पनि पारिवारिक स्रोतका अनुसार उनले जुम्ल्याहा छोरा जन्माएकी छिन्। त्यसो त सुन्दरमणिको परिवारसँग माझीको सम्बन्ध राम्रो रहेको पारिवारिक स्रोतले जनाएको छ। त्यति मात्रै होइन, 1.5 वर्ष अघि सुन्दरमणिका बुबा विष्णुप्रसादको निधन हुँदा विष्णु क्रिया गर्न पोखरा पुगेकी थिइन्। यद्यपि विष्णुले आफ्नो माइती घरको आँगन नटेकेको वर्षौं भएको छ। यो उनको व्यक्तिगत कुरा हो। कतिपय कलाकार उनको व्यक्तिगत कुरामा चासो नदिँदै राम्रो हुने बताउँछन्। कोरियोग्राफर शिव विक्क भन्छन्, विष्णु माझी एउटा पहिचान बोकेकी गायिका हुन्। मलाई उहाँको स्वर एकदमै मनपर्छ। म उहाँसँग एकदमै नजिक छु। उहाँको पहिलो एल्बम माकुरीको जालको भिडियो मैले नै कोरियोग्राफी गरेको थिएँ। त्यसैले उहाँका बारेमा जति पनि नकारात्मक कुरा आएका छन् त्यसमा मलाई दुःख लाग्छ। यस्तै गायक तथा सङ्गीतकार एकनारायण भण्डारी पनि आफू विष्णु माझीको गायकीको प्रशंसक भएको बताउँछन्। विष्णुको स्वर मौलिक प्रकारको छ।
हाई लो दुवै लयमा गीत गाउन सक्नु, कामप्रति जिम्मेवार हुनु आदि विष्णुका विशेषता हुन्। भण्डारी भन्छन्, अहिलेसम्म विष्णुको घाँटी बसेको अथवा स्वर बसेको भनेर उनी रेकर्डिङ स्टुडियोबाट फर्किएको कुनै घटना छैन। गायक तथा सङ्गीतकार बसन्त थापाले पनि विष्णुले गाएका थुप्रै गीतमा सङ्गीत भरेका छन्। बसन्तको सालको पात टपरी हुने गीतमा विष्णुको स्वर सुन्न सकिन्छ। त्यसो त बसन्त पनि विष्णुको गायनका प्रशंसक हुन्। थापा भन्छन्, विष्णु माझीको स्वर लोकदोहोरी गीतको एउटा प्रतिनिधि महिला आवाज हो। उहाँमा मेलोडीमा डुबेर गाउन सक्ने क्षमता छ, यो उहाँको मुख्य विशेषता हो। फिलिङ र भोकल राम्रो भएकाले माझीले यो सफलता हासिल गरेको सङ्गीतकर्मीहरू बताउँछन्। गायक कुलेन्द्र विश्वकर्मा भन्छन्, विष्णु माझी स्वरकी रानी नै हुन्। उनको स्वर 32 लक्षणले भरिपूर्ण छ। त्यसैले म उनको गायकीको बयान गरेर सक्दिनँ। विष्णु माझीको आवाजको गीत जब युट्युबमा अपलोड हुन्छ तब उनका समर्थकहरूको प्रतिक्रियाको ओहिरो नै लाग्छ। युट्युबमा आउने कमेन्ट माझीको स्वरको प्रशंसाले भरिएको हुन्छ। पछिल्लो समयको सर्वाधिक हिट लोकगीत सालको पात टपरी हुनीमा माझीको स्वर छ। उक्त गीत हेरिसकेपछि संकल्प निर्मोही लेख्छन्, जति सुने पनि सुनिरहँ लाग्छ विष्णु दिदीको स्वर। सोही गीतमा प्रतिक्रिया दिँदै सोनुख चाम लेख्छन्, आहा कति मिठो लोकदोहोरी गीत, मलाई पनि नाचौँ नाचौँ लाग्यो। तर लोकगायिका विष्णु माझी दिदी कहाँ बेपत्ता हुनुभयो? जसरी भए पनि उहाँलाई मिडियाकर्मीहरूले मिडियामा ल्याउनु पर्यो। यस्तै विष्णुको स्वरको मर्ने मिति गीतमा प्रतिक्रिया दिँदै करण श्रेष्ठ लेख्छन्, यो लोकगीतले मेरो मन छोयो। मलाई मनपर्ने गायिका विष्णु दिदी केही हप्ता अघि धेरै जसो विरहका गीत गाउने गायिका माझीको तिमीसँग छुटेको गीत सार्वजनिक भएको थियो। उक्त गीतको कमेन्ट बक्समा विष्णुलाई मिडियामा आउन आग्रह गर्दै गणेश बोहरा लेख्छन्, आत्माबाटै सम्मान छ विष्णु दिदी, एकपटकका लागि भए पनि मिडियामा आउनुहोस्। विष्णुका गीतमा युट्युबको कमेन्ट बक्स यस्तै प्रशंसा र आग्रहले भरिएका हुन्छन्।
दर्शकवृन्द, सुन्दर मणिसँग बिहेपछि गुमनाम जस्तै रहेकी विष्णु माझी यसै वर्ष मात्रै सार्वजनिक भएकी थिइन्। 12 वर्षअघि बुटवलमा सम्पन्न महोत्सवमा विष्णुको मिठो स्वर सुनेर सुन्दरमणि अधिकारीले गायिका बनाउँछु भन्दै उनलाई काठमाडौँ ल्याएका थिए। त्यसपछि गायिका माझीको लोकप्रियता निरन्तर चुनिँदै गयो। उनको निकै माग पनि बढ्यो। सर्वाधिक माग भए पनि विष्णु त्यति बेलादेखि नै गुमनाम जीवन बिताउन थालिसकेकी थिइन्। कुनै सर्जकले आफ्नो गीतमा विष्णुको स्वर भर्न चाह्यो भने सुन्दरमणिसँग कुराकानी गर्नुपर्छ। सुन्दरमणिले नै विष्णुको पारिश्रमिक तथा समय निर्धारण गरिदिने गर्छन्। चर्चित गायिका विष्णु माझी सम्बन्धी यो प्रसङ्गपछि मनोरञ्जन समाचारमा चलचित्र ए मेरो हजुर 3 को ट्रेलर सम्बन्धी एउटा प्रसङ्ग।
चलचित्र ए मेरो हजुर 3 को ट्रेलर सार्वजनिक भएको छ। अभिनेत्री तथा निर्देशक झरना थापाको निर्देशन तथा सुनिल कुमार थापाको निर्माण रहेको चलचित्रमा युवा स्टार अनमोल केसी, डेब्यू अभिनेत्री सुहाना थापा, अभिनेता सलोन बस्नेत, सरोज खनाल, हरिहर राई लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। चलचित्रमा साङ्गीतिक प्रेमकथा समेटिएको सार्वजनिक ट्रेलरले प्रस्ट्याउँछ। ट्रेलरमा चलचित्रका शीर्ष पात्र अनमोल केसीका दुई क्यारेक्टर देखाइएको छ। एकातिर अनमोललाई स्टार गायकका रूपमा प्रस्तुत गरिएको छ भने अर्कोतिर ब्याक लागेका विद्यार्थी घनश्याम महर्जनको भूमिकामा अनमोल देखिएका छन्। यी दुई पात्र एकै हुन् या फरक फरक, यो त चलचित्र प्रदर्शनमा आए पश्चात मात्रै थाहा हुनेछ। तर ट्रेलरमा देखाइए अनुसार हेर्ने हो भने ए मेरो हजुर 3 मा अनमोलको डबल रोल रहेको अनुमान लगाउन सकिन्छ। अनमोल विशेषतः लभ स्टोरी चलचित्रमा रुचाइएका अभिनेता हुन्। पछिल्ला केही चलचित्रमा उनले ट्र्याक परिवर्तन गरे। फरक भूमिकामा अनमोलले सोचे अनुरूप सफलता हासिल गर्न सकेनन्। ए मेरो हजुर 3बाट उनी फेरि लभ स्टोरी जनरामै फर्किएका छन्। यसैबीच चलचित्र ए मेरो हजुर 3बाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेकी नवनायिका सुहाना थापाले यसलाई आफ्नो नयाँ यात्राको सुरुवात भएको बताएकी छिन्। चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा उपस्थित सुहानाले भनिन्, मेरा लागि यो नयाँ यात्राको सुरुवात हो। धेरै कुरा सोचेर कार्यक्रममा आएकी थिएँ, तर धेरै क्यामेरा देखेर के बोलुम बोलुम भयो। सुहानाले मेरो हजुर 3 का बारेमा भनिन्, यो चलचित्रलाई श्रीकृष्ण श्रेष्ठ अङ्कल र मेरो मम्मीले अगाडि बढाउनुभयो। सलिन र साम्राज्ञीले यसलाई नयाँ उचाइ दिनुभयो। अहिले अनमोल र म जोडिएका छौँ। सुहानाले आज आफू चलचित्र क्षेत्रमा आउनुको पछाडि मिडियाको ठूलो हात भएको बताउँदै सधैँ यस्तै साथको अपेक्षा समेत गरेको बताएकी छिन्। अभिनेत्री झरना थापाले छोरी सुहानाले चलचित्रबाट दर्शकलाई निराश नबनाउने बताएकी छिन्।
दर्शकवृन्द, चलचित्र ए मेरो हजुर 3 को अहिले सिने उद्योगमा राम्रै चर्चा छ। यो चलचित्रलाई लिएर सिने उद्योग निकै आशावादी पनि छ। नेपाली चलचित्रका शुभचिन्तक उत्साहित देखिन्छन्। बुधबार साँझ सार्वजनिक भएको चलचित्रको ट्रेलर अहिले राम्रो प्रतिक्रिया बटुलिरहेको छ। चलचित्र ए मेरो हजुर 3 को यो प्रसङ्गपछि मनोरञ्जन समाचारमा जोडौँ साङ्गीतिक श्रृङ्खला पलेटीको एउटा अर्को प्रसङ्ग।
शहीद शुक्रराज शास्त्री नेपाली प्रजातान्त्रिक इतिहासका महानायक हुन्। 2007 सालको क्रान्तिमा दिएको बलिदानबाटै उनलाई सबैले चिन्दै आएका छन्। तर शुक्रराज गीतकार पनि हुन् भन्ने कतिलाई थाहा छ? गीतकारका रूपमा पनि उनले आफूलाई उत्तिकै युगद्रष्टा प्रस्तुत गरेका थिए। उनका गीतका शब्दमा त्यो कालखण्डमा पनि नारीप्रतिको सम्मान झल्कन्छ। गीतको शब्दले भन्छ, न घरलाई घर कहिन्छ, नारी नै दरबार हो। त्यसैगरी यो गीतलाई स्वर दिने अर्की नेपाली ऐतिहासिक पात्र हुन् पहिलो नेपाली गायिका मेलवा देवी। चन्द्र शमशेरको दरबारमा गायिकाका रूपमा सेवारत मेलवा देवीका भोगाईहरू अहिले पनि दन्त्य कथा जस्तै नेपाली समाजले सुन्दै आएको छ। चन्द्र शमशेरको प्रिय हुँदाहुँदै पनि एक संगीतकर्मीकै प्रेममा दरबार छाडेकी मेलवा देवीले कालान्तरमा नेपाल छाडेर प्रवासमै जीवन बिताइन्। संगीतकर्मीहरूका अनुसार त्यो बेलाको गायकीका हिसाबले मेलवा देवीलाई दक्षिण एसियाकै स्तरमा राखेर तुलना गर्न सकिन्छ। ओखलढुङ्गाको रुम्जाटारबाट आएकी गुरुङ चेलीले संगीतको साधना गर्दा गर्दै कालान्तरमा शास्त्रीय स्वरलाई मिलाएर गाउन सक्ने अद्भुत कला विकास गरेकी थिइन्। गीतको बीचबीचमा उनले लिने गरेका छोटा तानहरू अहिले पनि सुन्दा गजबको लाग्छन्। उनको रेकर्ड भएका गीतहरूमध्येमा सवारी मेरो रेलैमा बढी चर्चित छ। अर्को गीत हो न घरलाई घर कहिन्छ। रेकर्ड भइसके पनि हिजो आज दुर्लभ भइसकेको शुक्रराज शास्त्री र मेलवा देवीको यो गीतलाई पलेटी श्रृङ्खलाले अब आम श्रोताहरूका निम्ति युट्युबमा राखेको छ। यस गीतलाई गत महिनाको पलेटी श्रृङ्खलामा गायिका मिना निरौलाले गाएकी थिइन्। मिनाको आवाजमा यो गीतले मेलवा देवीकै झल्को आउने गरी गहनता पाएको प्रतिक्रिया श्रोताहरूले दिएका थिए। त्यसैलाई मनन गर्दै पलेटी श्रृङ्खलाले यो गीत युट्युबमा सार्वजनिक गर्ने निधो गरेको हो। पलेटीका संयोजक आभास भन्छन्, गीत मेलवा देवीप्रति नै समर्पित गर्दै प्रस्तुत हुनेछ। गायक तथा संगीतकार आभासका अनुसार उक्त अवसरमा मिनाले गाएको सबैजसो महान गायिकाहरूका गीतलाई क्रमशः युट्युबमा सार्वजनिक गर्ने योजना पलेटी श्रृङ्खलाले राखेको छ। झण्डै 13 वर्षदेखि चल्दै आएको पलेटी बीचमा केही समय बन्द भएपछि गत महिनादेखि थिममा आधारित भएर निरन्तरता पाउन थालेको छ। अघिल्लो महिना नेपालका महिला स्वरहरूको सम्मानमा आफूलाई प्रस्तुत गरेको पलेटी अब भने यसैका संयोजक गायक आभासको गायन यात्रालाई प्रस्तुत गर्दैछ।
दर्शकवृन्द, हामी मनोरञ्जन समाचारको साथमा छौँ। मनोरञ्जन समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने बेला भएको छ छोटो व्यावसायिक विश्रामको।
अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र BM HD टेलिभिजनमा।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन।
तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन।
किनकि
किनकि
तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
दर्शकवृन्द, यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी मनोरञ्जन समाचारको साथमा छौँ। अब बाँकी प्रसङ्ग।
नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा धेरै सिक्वेल बनेको चलचित्र हो नाइ नभन्नु ल। विकास राज आचार्यको चलचित्र नाइ नभन्नु लको 4वटा सिरिज निर्माण भइसकेको छ। हरेक सिरिजलाई दर्शकले रुचाएका छन्। धेरैले निर्देशक विकास राज आचार्यलाई अन्य नाम राखे असफल हुन्छु भन्ने डरले त्यही नाम राखेको आरोप समेत लगाएका थिए। त्यसैले पनि होला यति बेला निर्देशक आचार्य नाइ नभन्नु लको सिरिजलाई केही पर सार्दै हजार जोनीसम्म नामक चलचित्र निर्माणमा होमिएका छन्। यो चलचित्रको छायाङ्कन सम्पन्न भइसकेको छ। अहिले नाइ नभन्नु लको सिरिजलाई केही पर सारे पनि अझै केही सिरिज निर्माण भने गर्ने निर्देशक आचार्यको योजना छ। उनले बाल कलाकार अनुभव रेग्मीलाई अभिनेताका रूपमा प्रस्तुत गरेपछि बल्ल सिरिजको अन्त्य गर्ने प्रतिक्रिया समेत दिइसकेका छन्। यस्तै दोस्रो धेरै सिरिज निर्माण भएको चलचित्र हो छक्का पन्जा। हालसम्ममा छक्का पन्जाका दुईवटा सिरिज निर्माण भइसकेका छन्। दीपक राज गिरी, दिपाश्री निरौला, जितु नेपाल र केदार घिमिरेको सहकार्यमा निर्माण हुने गरेको यस चलचित्रको हरेक सिरिजले एकपछि अर्को रेकर्ड राख्न सफल भएका छन्। नेपाली चलचित्रको इतिहासमा 20 करोड भन्दा माथिको व्यापार गर्न सम्भव छ भन्ने उदाहरण पनि छक्का पन्जाले प्रस्तुत गरिसकेको छ। यो चलचित्र निर्माण युनिट पनि अब केही समय छक्का पन्जाबाट भने विश्राम लिने तयारीमा छ। दीपक दिपा यति बेला अर्को चलचित्र निर्माणको गृह कार्यमा छन्। अब बन्ने चलचित्रलाई भने दिपेन्द्र लामाले निर्देशन गर्ने सहमति भइसकेको छ। यति बेला चलचित्रको कथामा काम भइरहेको छ। चलचित्रको नाम के रहनेछ भन्ने कुराको टुङ्गो भने लागिसकेको छैन। चलचित्र ए मेरो हजुर पनि सिक्वेल निर्माणमा भाग्यमानी साबित हुँदै आएको छ। यसको पहिलो सिक्वेललाई दर्शकले रुचाएका छन् भने दोस्रो सिक्वेल पनि निर्माण भइसकेको छ। तर तेस्रो सिक्वेलको प्रदर्शन भने भएको छैन। यो चलचित्र आउने चैत 29 गतेबाट अल नेपाल प्रदर्शनको तयारीमा रहेको छ। चलचित्र ए मेरो हजुर 3 पनि यस वर्षको अपेक्षित चलचित्रका रूपमा हेरिएको छ। चलचित्रलाई अभिनेत्री झरना थापाले निर्देशन गरेकी हुन्। यस्तै सिरिजमा सफल मानिएको चलचित्र हो प्रेमगीत। चलचित्र प्रेमगीतमा अभिनेता प्रदीप खड्का र अभिनेत्री पूजा शर्माको जोडीलाई दर्शकले रुचाएका थिए। चलचित्रको प्रदर्शनसँगै प्रदीप र पूजाबीच मनमुटाव भयो। अन्ततः उनीहरू एउटै चलचित्रमा काम नगर्ने भए। निर्माता सन्तोष सेनले प्रदीप खड्कालाई लिएर चलचित्रको सिक्वेल निर्माण गरे। चलचित्रको सिक्वेललाई पनि दर्शकले रुचाए। अब यो युनिट पुनः चलचित्रको दोस्रो सिक्वेलको तयारीमा जुटेको छ। चलचित्रको दोस्रो सिक्वेलमा पनि अभिनेता प्रदीप खड्का नै रहने बताइएको छ। चलचित्र कबड्डीको दोस्रो सिरिज निर्माण हुने पक्का भएको छ। यस चलचित्रमा पनि प्रदीप खड्काको नाम जोडिएको छ। चलचित्र कबड्डीको दोस्रो सिरिजलाई पनि अपेक्षित चलचित्रका रूपमा हेरिएको छ। यसअघिका दुईवटै भागलाई दर्शकले रुचाएका छन्। दर्शकलाई अघिल्लो चलचित्र स्मरण गराउन र त्यही टिमले निर्माण गरेको चलचित्र हो भनेर थाहा दिनका लागि पनि सिक्वेलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। चलचित्र कुसुमे रुमाल, पापी मान्छे, होस्टल, सायद, लुट लगायत अन्य धेरै चलचित्र छन् जसका सिरिज निर्माण भएका छन्। यस्तै चलचित्र वीरविक्रम, जात्रा, बब्बी लगायतका चलचित्रको सिक्वेल यति बेला धमाधम निर्माण भइरहेका छन्। पछिल्लो समय पुरानो चलचित्रको सिक्वेल घोषणा पनि धमाधम भइरहेका छन्। चलचित्र मेरो एउटा साथी छ, भैरव, भैरे, लप्पन छप्पन लगायतका चलचित्रको सिक्वेल निर्माणको घोषणा भइरहेको छ।
दर्शकवृन्द, पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा सिक्वेल बनाउने क्रम बढिरहेको छ। सफल चलचित्रहरूको सिक्वेल त बनेका छन् नै, ती सँगै अपेक्षाकृत प्रदर्शन गर्न नसकेका चलचित्रहरूले पनि धमाधम सिक्वेलको घोषणा गर्ने गरेका छन्। हुन त एउटा सफल भयो भन्दैमा सबै असफल हुन्छ भन्ने छैन, तर असफल चलचित्रको सिक्वेल हेर्न दर्शक कसरी प्रेरित होलान्? यो प्रश्न अहिले सिने बजारमा तड्कारो रूपमा उठिरहेको छ। चलचित्रका सिक्वेल सम्बन्धी यो प्रसङ्गपछि मनोरञ्जन समाचारमा जोडौँ नयाँ चलचित्र हेलो जिन्दगी सम्बन्धी एउटा प्रसङ्ग।
चलचित्र हेलो जिन्दगीको शुभ मुहुर्त गर्दै छायाङ्कन सुरु गरिएको छ। काठमाडौँको कमलादी स्थित गणेशथानमा पूजा गरी चलचित्र छायाङ्कनको औपचारिक सुरुवात गरिएको हो। चलचित्रमा कान्छी निर्माता नायिका श्वेता खड्का, नायक विक्रान्त बस्नेत लगायतको अभिनय रहनेछ। चलचित्र भैरे निर्देशक एभरेस्ट सूर्य बोहराले निर्देशन गर्दैछन्। निर्देशककै लेखन रहने यो चलचित्र वीराञ्जना इन्टरटेनमेन्टको ब्यानरमा सृजना जोशीले निर्माण गर्दैछिन्। सामाजिक सञ्जाल फेसबुकमा तस्बिर सार्वजनिक गर्दै निर्देशक बोहराले चलचित्र छायाङ्कनको औपचारिक सुरुवात भएको जानकारी दिएका छन्।
दर्शकवृन्द, हामी मनोरञ्जन समाचारको साथमा छौँ। यिनै खबरहरूसँगै आजलाई भने मनोरञ्जन समाचारको हामी लगभग अन्त्यतिर आइपुगेका छौँ। आजका लागि अन्तिम खबर स्वरूप जोड्न चाहन्छौँ एक अभिनेताको पारिश्रमिक सम्बन्धी एउटा प्रसङ्ग।
नेपाली चलचित्र पछिल्लो समयमा कमजोर हुँदै जानुमा कलाकारको अनावश्यक पारिश्रमिक डिमान्ड र कलाकार सस्तो हुनुलाई मुख्य रूपमा हेरिएको छ। एउटै कलाकारले अनावश्यक रूपमा चलचित्र पारिश्रमिक माग दिँदा निर्माताहरू विरक्तिन थालेका छन्। पछिल्लो समयमा उदाउँदै गरेका तर हिट चलचित्रको प्रतीक्षामा रहेका नायक पुष्प खड्काले एक चलचित्रका लागि 30 लाख पारिश्रमिक डिमान्ड गरेको बुझिएको छ। दार्जिलिङका निर्देशक निमेशले निर्देशन गर्न लागेको नयाँ चलचित्रमा उनलाई अफर आएको थियो, तर पुष्पले 30 लाख पारिश्रमिक मागिदिएका छन्। यो कुरा स्वयं नायक पुष्प खड्का पनि स्वीकार गर्छन्। उनले भने, मैले कथा पढिसकेको छु, कथा राम्रो पनि छ, तर गरिहाल्ने मनस्थितिमा म छैन। उनले अगाडि भने, मैले 30 लाख भनेको हुँ, तर उहाँहरूले त्यसमा केही हेरिदिनुपर्छ भन्नुभएको थियो। चलचित्रका लागि नायिका आँचल शर्मा र कलाकार विल्सन विक्रम राईलाई पनि अफर गरिएको छ। पुष्प नेपाली चलचित्रमा बल्ल उदाउन लागेको कलाकार हुन्। उनले अभिनय गरेको चलचित्र दर्पण छाया 2 ले बक्स अफिसमा पानी पनि भन्न पाएन। उनी चलचित्र दाल भात तरकारी र मारुनीबाट आशावादी छन्। कलाकारले चलचित्र क्षेत्रको अवस्था हेरेर पारिश्रमिकको डिमान्ड गर्न आवश्यक छ। नयाँ निर्मातालाई यसरी सुरुमै तर्साउने हो भने भोलि निर्माताले लगानी नै गर्न छोडे भने के होला? कलाकारले पनि घाँटी हेरेर हाड निल्न आवश्यक पर्दछ।
दर्शकवृन्द, मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। गुमनाम सुपरस्टार गायिका विष्णु माझी। पुष्पले डिमान्ड गरे पारिश्रमिक 30 लाख। चलचित्र ए मेरो हजुर 3 को ट्रेलर सार्वजनिक। नेपाली चलचित्र क्षेत्रमा सिक्वेलको हिरो। हस् त, मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित क्यामेरामा दिपेश गुरुङ र म किरण गिरी बिदा हुन्छु। BMHD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.